हेलो साथीहरू, आज चाहिँ हामीहरूले फन्डामेन्टल एनालाइसिसका लागि डेटाहरू कहाँबाट हेर्ने, रेसियोजहरू कहाँबाट हेर्ने र ती सबै कुराहरू कहाँ गएर हेर्न सकिन्छ भन्ने कुराहरू हामीले हेर्नेछौँ। त्यसको लागि सबैभन्दा बढी चाहिँ मैले नेप्से अल्फालाई हेर्छु र त्यसै गरी चुकुललाई हेर्छु, मेरो लगानी हेर्छु। अरू साथीहरूले सेयर संसार हेर्नुहुन्छ, गुरु मन्त्र हेर्नुहुन्छ, तपाईँहरूले कुन हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अहिले भने हामी नेप्सेको छोटो कुराकानी गरौँ। नेप्सेमा अस्ति पनि मैले भनेको थिएँ 1 2 3 4 5 सकेर एबिसी आउँदैछ। त्यो सीमा 5 वेभ हुँदाखेरि एउटा लास्ट वेभ चाहिँ एउटा बाँकी छ, त्यो पुरा गरेपछि माथि जान सक्छ भन्ने कुराहरू गरेको थिएँ। आज तल आएको छ। यो मिड लाइनमा आएपछि पक्कै पनि चाहिँ एउटा साइकल कम्प्लिट हुन्छ भन्ने मलाई लागेको छ। अब ढिलो नगरिकन सरसर्ती हाम्रो फाइनेन्सियल रिपोर्टहरू, विभिन्न फन्डामेन्टल एनालाइसिसहरू कहाँबाट हेर्न सकिन्छ भन्ने कुराहरू हेरौँ। सबैभन्दा बढी चाहिँ म चुकुलको हेर्छु। चुकुलको एकदमै सजिलो पनि छ र चाहिँ एकदमै एडभान्स तरिकाले दिएको छ। चुकुललाई धेरै धेरै धन्यवाद। चुकुलमा चाहिँ स्टक फिल्टरमा गइसके पछाडि स्टक फिल्टरमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ अललाई पनि सेलेक्ट गर्न सकिन्छ अथवा माइक्रो फाइनेन्स, यसै गरी चाहिँ इन्भेस्टमेन्ट फाइनेन्स, अदर्स, त्यो सबै सेक्टरलाई छान्न सकिन्छ। यसरी छानिसकेपछि यो विभिन्न आधारमा सर्ट गर्न सकिन्छ। जस्तो यो प्राइसको आधारमा सबैभन्दा सस्तो कुन छ अथवा सबैभन्दा महँगो कुन छ, त्यसरी क्रमशः दिन्छ भने अर्को चाहिँ लिस्टेड सेयरको आधारमा सबैभन्दा बढी लिस्टेड सेयर कसको छ अथवा सबैभन्दा कम कसको छ। त्यसै गरी फ्लोटेड सेयरको आधारमा सबैभन्दा कम फ्लोटेड सेयर कुनको छ अथवा सबैभन्दा बढी कुनको छ। त्यसै गरी नेट प्रफिटको आधारमा सबैभन्दा बढी वा कुन छ अथवा इपिएसको आधारमा, त्यसै गरी नेट वर्थको आधारमा अथवा पी रेसियोको आधारमा यसरी सर्ट गरेर एकदमै सजिलो तरिकाले दिएको छ। हामी कुनबाट हेर्न चाहन्छौँ त्यहीँबाट हेर्न सक्छौँ। यो एकदमै सजिलो छ, एकदमै सजिलो छ, सामान्य मान्छेहरूले पनि बुझ्न सकिने खालको छ। यसलाई अझ एडभान्स तरिकाले चाहिँ फन्डामेन्टल जोनभित्र दिएको छ। फन्डामेन्टल जोनभित्र चाहिँ प्रमोटरहरू कहिले लक अनलक हुने भन्ने कुराहरू दिएको छ भने फन्डामेन्टल स्क्यानमा चाहिँ कुन फिस्कल इयरको कुन क्वार्टरको, जस्तो क्वार्टर पनि 1 2 3 4 है। त्यसै गरी ब्याङ्किङ हो कि माइक्रो फाइनेन्स हो कि हाइड्रो पावर हो कि म्यानुफ्याक्चरिङ हो, त्यसरी छानेर त्यसमा पनि हामी कुन कुन रेसियोलाई चाहिँ हेर्न चाहन्छौँ त्यसलाई पनि यसरी छानेर यहाँ मजाले हेर्न पाइन्छ है। यो एकदमै राम्रो छ। त्यसै गरी हामी स्टकहरूको कम्पेयर पनि गर्न सक्छौँ। जस्तो यहाँ एडिएल एनबिएल जस्तो दिएको छ भने हामी यहाँ कुन कुन रेसियोलाई चाहिँ राखेर कम्पेयर गर्ने, कुन कुन रेसियोलाई आधार मानेर कम्पेयर गर्ने भन्ने कुराहरूमा पनि त्यो कम्पेयर पनि यस्तो मजाले दिएको छ कि जुन 7वटा जति फिस्कल इयरको चाहिँ ट्रेन्डहरू दिन्छ। यसको ट्रेन्डहरू हेऱ्यौँ भने जस्तो इपिएस कुन फिस्कल इयरमा कस्तो थियो, यसको ट्रेन्ड कस्तो थियो, एकदम मजाले हेर्न सकिन्छ, एकदमै राम्रो छ। त्यसै गरी कम्पेयर स्टक्स अल भनेको चाहिँ सबै स्टक्सहरूलाई चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ भनेको विभिन्न सेक्टरकोलाई, जस्तै कुनै एउटा फाइनेन्सको हुनसक्छ, एउटा डेभलपमेन्ट ब्याङ्कको हुनसक्छ, एउटा माइक्रो फाइनेन्सको हुनसक्छ, त्यसरी पनि कम्पेयर गर्न सकिने दिएको छ। र त्यो पनि लगभग 7वटा फिस्कल इयरको चाहिँ हामी ट्रेन्डहरू हेर्न सक्छौँ भने एउटा लो क्याप कम्पनीको आधारमा पनि हेर्न सक्छौँ। जस्तै ब्याङ्किङको लो कुन कुन छन्, लाइफ इन्सुरेन्सको कुन कुन छन्, त्यसरी चाहिँ हेर्न सक्छौँ भने त्यसको पनि फिस्कल इयरको आधारमा र क्वार्टरको आधारमा छ। डिभिडेन्डहरू पनि कम्पेयर गर्न सकिने छ जुन टेबुलर र बार मेथडमा छ भने। त्यसै गरी डिभिडेन्ड हिस्ट्रीहरू योभन्दा अगाडि कुनले कति कति दिएको थियो भन्ने कुराहरूमा एकदमै राम्रो तरिकाले दिएको छ र त्यसमा तपाईँ घुम्नुभयो भने धेरै राम्रो कुराहरू पत्ता लगाउनु हुनेछ। नेप्से अल्फामा पनि एकदमै सजिलो तरिकाले दिएको छ। नेप्से अल्फामा जस्तो तपाईँले केएसबिबिएलको हेर्नुभयो भने यस्तो देखिन्छ। सामान्य रूपमा सुरुमै तपाईँको इपिएस कति छ, त्यसको चाहिँ पिबी रेसियो कति छ, आरओई कति छ, बुक भ्यालु कति छ भन्ने कुराहरू सामान्य डिस्प्लेमै देखाउँछ भने त्योभन्दा भित्र गएर जस्तै योसँग सम्बन्धित केएसबिबिएलसँग सम्बन्धित न्युजहरू के के आएको छ, यसको अनाउन्समेन्टहरू के के भएको छ, त्यसको चार्टहरू कस्तो छ, फ्लोर सिट कस्तो छ, फाइनेन्सियलहरूमा पनि यसरी चाहिँ धेरैवटा क्वार्टरको हामीले चाहिँ हेर्न सक्छौँ। जसको यसको इपिएस हेऱ्यौँ भने यसको इपिएस कुन कुन क्वार्टरमा कति कति थियो, यसको ट्रेन्ड के थियो भन्ने कुराहरू यहाँ बारमा पनि देख्न सक्छौँ र यसरी अङ्कमा पनि देख्न सक्छौँ है। जस्तै यहाँ हामीले चाहिँ फिस्कल इयर पनि सेलेक्ट गर्न सक्छौँ। रिपोर्टहरू चाहिँ ओरिजिनल यसरी स्क्यान गरेर राखिदिएको छ। विभिन्न सिग्नलहरू पनि छन्, हामीले कुन कुन सिग्नलहरूलाई हेर्छौँ होइन, यसरी एकदमै सजिलो दिएको छ भने यो प्रिमियम भनेको चाहिँ यो चाहिँ पे गरेर चाहिँ हेर्ने कुराहरू हो होइन। मेरो लगानी पनि एकदमै सजिलो छ। यसले पनि सेम आजको प्राइसहरू, पिएसहरू, PB ratio, book value, PE ratio सबैहरू दिन्छ र यसको डिभिडेन्ड बोनस सेयरहरू कसरी कसरी दिएको छ भने यो डिस्प्लेमै आउँछ भने यसभित्र गएर हामीले एबाउटमा चाहिँ जस्तो यसको लिस्टेड सेयर कति छ, यसको पेड अप भ्यालु चाहिँ कति हो, त्यसै गरी अनाउन्समेन्टहरू के के भएको छ, न्युज के छ, प्राइस हिस्ट्रीहरू के छ, जस्तै कुन मितिमा कुन गते।
कति प्राइस थियो, फोर सिटहरू छ, एजिएम क्वार्टर रिपोर्ट पनि यहाँ छ हैन। त्यसैगरी यसको डिभिडेन्ड कुन कुन इयरमा कसरी दिएको छ भन्ने कुराहरू चाहिँ यहाँ प्रष्ट रूपमा छ। सेयर संसारमा यसरी सर्च गऱ्यौँ भने यसमा पनि धेरै कुराहरू दिएको छ, जस्तो यसमा प्राइसका कुराहरू दिएको छ भने लिस्टेड डिभिडेन्डहरूको दिएको छ, राइट सेयरहरूको अक्सनको कुराहरू दिएको छ भने यहाँ पनि बेसिक चार्टहरूको बारेमा, news, event, announcement, financial report, floor sheet सबै यसमा पनि दिएको छ। एकदमै सजिलो छ, एकदमै राम्रो छ हैन। सबैलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ किन यस्तो सजिलो बनाएर दिएको छ। र अन्तमा एउटा बाँकी छ monimitra.com। monimitra.com को गुरुमन्त्र अन्तर्गत चाहिँ केही फ्री इन्फर्मेसनहरू छन् भने यसका धेरै अन्य कुराहरू चाहिँ पेमेन्ट भर्सनमा छन्, किन्नुपर्ने छ। यहाँ पनि यसरी एउटा केएसबिबिएललाई छान्यो भने यसले अझ चाहिँ KSBBL development bank mid cap, यो चाहिँ हाई क्याप लो क्याप के हो भन्ने कुराहरू पनि देखाउँछ भने आजको प्राइसहरू, हाई लो भोल्युमहरूदेखि लिएर EPS, NPL, P ratio, PB ratio, dividend capacity सबै कुराहरू यसमा चाहिँ अझ धेरै खोज्नै नपर्ने गरी बाहिर डिस्प्ले गरिदिएको छ। यसलाई हामीले यसरी हेर्दै जाँदाखेरि पनि भयो। यसरी माथि हेडिङमा यसरी क्लिक गर्दै जाँदै हुन्छ, रेसियोज भयो, त्यसपछि रेटिङ भयो, इन्डेक्स भयो, चार्ट भयो, मार्केट भयो, पियर्स भयो, रिटर्न भयो, सेयर भयो, सोट एनालाइसिस भयो, financial valuators analysis, docs, news, ratio एनालाइसिसहरू सबै सबै कुराहरू यसरी मजाले दिएको छ। हामीहरूले यो सबै हेर्न आवश्यक छैन, कुनै न कुनै एउटा साइटलाई मात्रै फलो गऱ्यो भने पनि त्यहाँ सबै चाहिने इन्फर्मेसनहरू छन्। त्यसैको आधारमा फन्डामेन्टल एनालाइसिस गरेर हामीहरूले चाहिँ एकदमै राम्रो स्ट्रङ कम्पनीहरू किन्न सक्छौँ। त्यसलाई ब्लु चिप कम्पनी भन्छ। ब्लु चिप कम्पनीहरूलाई सेलेक्सन गरेर हामीले किन्न सक्छौँ। तपाईँहरू पनि यसलाई एकदमै नजिकबाट हेर्नुहोस्, एकदमै नियालेर हेर्नुहोस्, एकदमै अध्ययन गरेर हेर्नुहोस्। मलाई विश्वास छ तपाईँको सेयर बजारको कारोबारमा यो सहयोगी बन्नेछ। धेरै धेरै धन्यवाद सम्पूर्णमा।